अब के गर्ने ल? 50 सफा लेखा।
लाइन त लास्टै लामो छ, कहिले पुग्ने हो माथि। अब जति घन्टा लाग्यो नै हामी बिस्तारै लाइन बसेर जानेछौँ। ल एक तल आइपुग्यो है हामी चाहिँ। यहाँ जुत्ता हेर्नु न, जुत्ता। सुरुवातको दर्शन गरौँ भगवान्को। जय परमेश्वर। जय गुरु गणेशाय नमः। चट्टानबाट पानीहरू टप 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 आइरहेको छ है आएमा। जय शम्भु, जय दुप्चेश्वर महादेव। सबैजना यहाँ चाहिँ भोलिन्टियरहरू काम गर्छ होइन, एकदम बकवास खालि भोलिन्टियर राखेको छ क्या, चुटियाहरू भोलिन्टियर राखेर नै हुन्छ, सम्झाउने भन्ने छैन, जेपिटी बोल्न आउँछ भोलिन्टियरले। त्यो ठाउँ चाहिँ एकदम बबाल रहेछ, यस्तो ठाउँ छ। हेलो गाइस, नमस्ते, सबैलाई स्वागत छ मिस्टर वा भ्लगमा। आज नै नयाँ भिडियोको लागि म रेडी गर्दैछु। अनि श्रावण महिना चल्दैछ, नुवाकोटको दुप्चेश्वर महादेवको दर्शन गर्न जाँदैछु। सो तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिइदिनु होला अनि भिडियो हेरेर इन्जोय नै गरिदिनु होला।
सो गाइस, अहिले चाहिँ म निस्किसक्यो अनि तल सरिता बसिराख्यो होला। अब उसलाई पिकअप गरेर म त्यहीँबाट तलैबाट जानेछु। यहाँ बसिरहेछ। मौसम हेरेर सधैँ घुम्न जाँदाखेरि यस्तै भइरहेको हुन्छ, पानी पर्ला कि पर्ला जस्तो भइरहेछ, तर पर्दैन होला सायद। मौसम त सधैँ शनिबार यस्तै हो गाइज। अनि अहिले त श्रावण महिनाको व्रत चलिरहेछ नि त, अनि हामी चाहिँ त्यही महादेव कहाँ जाँदैछु। म त व्रत बसेँ होइन, यत्तिकै अब गएर दर्शन गरेर घुमघाम गरौँ भनेर म चाहिँ जाँदैछु। 2.5 घन्टाको राइड हुनेछ है हाम्रो चाहिँ आज जाने मात्र। टोखाबाट जाउँ कि नागार्जुनबाट जाउँ कि त्यही कन्फ्युज भइरहेछ है। टोखाबाट चाहिँ बाटो राम्रो छ, नागार्जुनको बाटो अहिलेसम्म म गएको छैन, तर म टोखैबाट जान्छु। हुन त अफ रोड चलाउनु रमाइलो हुन्छ, एडभेन्चर हुन्छ है, तर त्यही पनि अब मलाई उताको बाटो चाहिँ त्यति थाहा छैन नि त, त्यही भएर टोखाको बाटो जाँदैछु म। टोखाको बाटो किनभने म 5-6 चोटि 10 चोटि त्यो बाटो युज गरिसकेँ त्यो बाटो त्यो एरियामा, त्यही भएर म टोखाकै बाटो जाँदैछु गाइस। अहिले चाहिँ हामी टोखा महानगरपालिका प्रवेश गरिसक्यौँ। अब यहाँदेखि टोखा एरिया सुरु हुन्छ है। अनि आज शनिबारको दिनमा यो टोखा एरियामा नि यो जुन यो कम्पाउन्डभित्र यो नेवारी बस्तीमा चाहिँ फेस्टिभल हुन्छ। अनि नेवारी खाजा सेटहरू त्यस्तो स्टल राखेर यहाँ जे होस् फेस्टिभल मनाउँछ। अनि यहाँको कल्चरहरू के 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 देखाइरहेको हुन्छ होइन, रमाइलो हुन्छ। यदि तपाईँहरूलाई नेवारी खाजा खाने छ भने यहाँ आएर शनिबार आएर खान सक्नुहुन्छ है। जे होस् कसैलाई त नेवारी खाना धेरै मन पऱ्यो हुन्छ नि त, हुन त मलाई नै मनपर्छ, तर मैले अहिलेसम्म यहाँ खाएको छैन त्यो फेस्टिभलमा। हारी गाउँमा चाहिँ खाइसकेँ, त्यहाँ नै धेरै मिठो थियो है, त्यहाँ नै धेरै मिठो छ।
हारे गाउँमा नै रमाइलो छ है। अनि यहाँ चाहिँ कति बजेदेखि सुरु हुन्छ त्यो चाहिँ मलाई थाहा भएन, हुन्छ होला सायद 3-4 बजेदेखि हो, 3 बजेदेखि सुरु हुन्छ र यहाँ चाहिँ फेस्टिभल। त्यसो तपाईँहरूलाई यदि घुम्न आउन खानु मन छ भने चाहिँ यहाँ आएर नै खान सक्नुहुन्छ। अहिले चाहिँ हामी टोखा झर्ना आइपुग्यो। टोखाको बौडेश्वर मन्दिरनिर आइपुग्यो। यहाँ नै महादेव, बौडेश्वर महादेव हुनुहुन्छ यहाँ नै। अनि हामी चाहिँ अर्कै महादेव जानलाई हामी यहाँ पहिला नै गइसक्यो। जय बौडेश्वर महादेव, सबैलाई रक्षा गर्नु होला। तर यहाँ नै मान्छे धेरै प्याक छ है। हामी चाहिँ यहाँबाट सिधै जाँदैछु। अहिले चाहिँ हामी दुप्चेश्वर महादेव कहाँ जाँदैछु। जय दुप्चेश्वर महादेव, सबैलाई रक्षा नै गर्नुहोला। अनि साथै साथैमा हाम्रो देशलाई नै धेरै रक्षा गर्नुहोला। अनि हाम्रो नेताहरूलाई नै अलिक ज्ञान दिनुहोला। सो गाइस, यहाँ टोखाको सैनिक एरियामा यस्तो हुस्सु परेछ कि होइन, चिसो नै लागिरहेछ। अनि यहाँ तल चाहिँ केही देख्दैन यो बादलले गर्दा, मान्छेहरू त्यसैमा रमाउँदै फोटो खिच्दैछ। अनि हामी चाहिँ अहिले यहाँ तल बढ्दैछ। हामी काठमाडौँमा बस्ने मान्छेहरूलाई यतिको हुस्सु पर्दाखेरि लास्टै रमाइलो हुन्छ है, किनकि अहिले काठमाडौँमा पर्दैन नि त यस्तो हुस्सुहरू। अहिले चाहिँ हामी सूर्यचौर आइपुग्यो। हामी सूर्यचौर नगइकन नुवाकोट गइरहेको छु। अनि यहाँबाट चाहिँ अब सुरु भयो स्टार बन्द गर्दै बिस्तारै जाने। कुरो नै बब्बाल परेछ है, किन वेस्ट पेट्रोललाई नै होइन, बरु अलिक ढिला पुग्छौँ हामी स्टार बन्द गरेर। तर बाटोमा चाहिँ केही देख्दैन जस्तो छ है, अलि बिस्तारै जानुपर्ने होला सायद। सो गाइस, हामी चाहिँ गइरहेको छु दुप्चेश्वर महादेव। सो गाइस, अहिले चाहिँ यस्तो बाटो बाटोमा झर्नाहरू हेर्न पाउँछ कि यो बाटो आयो भने चाहिँ यस्तो दामी छ कि। यहाँ नै यो झर्ना नै धेरै फेमस झर्ना नै हो, एकदम राम्रो खाले झर्ना छ है यो झर्ना चाहिँ। यो झर्नाको नाम चाहिँ के हो? यो झर्नाको नाम चाहिँ थाहा छैन मलाई। सबजना यहीँ आएर अनि फोटो खिच्छ, हल्का फुल्का रमाइलो गरेर अनि फर्किन्छ कि मान्छेहरू प्रायः। अनि यहाँबाट लौका झर्ना जाँदाखेरि यो झर्नामा नै हल्का फुल्का खेलेर मान्छेहरू इन्जोय गरेर जाने गर्छ गाइस। अनि हामी नुवाकोट जाँदाखेरि यो बाटो आएपछि यस्तो दामी भ्यू हेर्न पाउँछ कि टोखाबाट आउँदाखेरि यो बाटोमा भ्यू हेरेर इन्जोय गर्ने यही ठाउँ हो कि। यहाँ आइपुग्दाखेरि चाहिँ जस आकाश हल्का खुल्ला भएछ है, अनि यो जङ्गल सङ्गल नै छैन नि त, त्यही भएर नै यहाँ उज्यालो भ्यू नै यस्तो दामी देखेको छ कि। फेरि म भ्यू हेर्दा हेर्दा बाइक चलाइरहेको छ, फेरि अर्को गाडी आएर डाङ्ग हान्ला है। यहाँबाट नै भ्यू हेर्न चाहिँ लास्टै दामी के, जहाँ गयो नि खालि भ्यू मात्रै हेर्ने ठाउँ के। यहाँ चाहिँ जस अब कुन कुन डाँडा हो मलाई त थाहा छैन होइन। मलाई घुम्न चाहिँ आउन मन लाग्छ, कुन जिल्ला कुन एरिया उत्तर दक्षिण पश्चिम के नि त्यस्तो थाहा छैन मलाई। यहाँनिर नि सेती देवीको मन्दिर राखेको छ होइन यहाँ तल, तर त्यहाँबाट नै झर्नाहरू झरिरहेछ कि, यस्तो दामी छ कि यो झर्ना नै। जे होस् अहिले मनसुनको टाइममा पानी परिरहेछ अनि झर्ना नै बढिरहेछ, यस्तो दामी छ कि बब्बाल देखिन्छ यो झर्ना नै। मान्छेहरू त खेल्ने मान्छेहरू त छैन, सबै लौका झर्नातिर जान्छ प्रायः खेल्नलाई। अनि यहाँ चाहिँ सेती देवी माताको मन्दिर छ, जय सेती देवी माता। ठाउँ ठाउँमा सेती देवीको माताहरूको स्थापना गर्न थालेछ। अनि मान्छेहरू प्रायः सबै ठाउँमा ऐना चढाएर जान्छ। अनि यहाँ तल नै रहेछ ऊ झर्ना, दामी छ झर्ना। अनि त्यही हो, हामीलाई झर्ना देखेपछि मन नै लोभ्याउने के झर्नाले, अनि फोटोसोटो खिच्न मन लाग्छ नि त मान्छेहरूलाई। हामीले त एउटै फोटो खिचेको छैन थम्बनेलको लागि नै। बिस्तारै फर्किँदाखेरि हेरौँ होइन डार्लिङ। गाइस, लौका झर्ना जाने बाटो चाहिँ यो हो, सहरै झर्ना।
अनि हामी चाहिँ यता नगइकन यता जान्छौँ। हामी चाहिँ दुई तिनचोटि पुगिसक्यो त्यो लौका झर्नामा नै। धेरै जुगा छ त्यहाँ नै, खेल्दा खेल्दा जुगाले टोक्छ कि त्यहाँ झर्नामा। अब चाहिँ हामी सरर जाँदैछ मजाले नुवाकोटतिर। यो नि अब नुवाकोटै एरिया होला नि त। डार्लिङ, अनि महादेव कहाँ गएर के माग्ने? कचौरा ल्याएछ माग्नलाई?
यो छैन जाने बाटो।
ए हामी यो ठाउँको नाम त मलाई थाहा छैन। यो बाटो यस्तो क्लिन छ कि, यस्तो सफा छ कि दायाँ बायाँ, अनि फेरि धानको खेती छ होइन, अनि त्यहाँ माथि उता राइट साइडमा ठुलो पहाड के चट्टान। तर गर्मी चाहिँ अलिक बढी नै छ यहाँ चाहिँ गर्मी। यस्तो क्लिन सफा छ कि यो बाटो, अनि हो हल्ला नै केही छैन, आनन्द। हामी नै खाना खायो यहीँ। अब हामी चाहिँ सिधै दुप्चेश्वर महादेव कहाँ जाँदैछु। 2 घन्टाको राइड हो खास, अनि हामी बिस्तारै आएको भएर अलिक ढिलो नै पुगोस् भनेर हामी बिस्तारै जाँदैछु। जाने काहीँ हतार भएको छैन नि त हामीलाई, त्यही भएर नि म बिस्तारै राइड गर्दैछु। अहिले हामी चाहिँ यता राइट लाएर जानुपर्ने रहेछ है। औ राइटमा राइट लाएर जाँदैछु। अनि यहाँ चाहिँ यो के खोला हो, यो पुरा एक साइडतिर मात्र पानी रहेछ, पानी सुक्खा भइसक्यो, त्यहाँ लभ गरिरहेछ। हामी पनि त्यसरी लभ गर्नु जानुपर्छ। खोलामा बसेर गफ गर्दैछ। यो झुलुङ्गे पुल चाहिँ के हो, मान्छेहरू जान्दैन क्या हो यो झुलुङ्गे पुलमा। म त नुवाकोटै पुग्नु पर्छ होला भनेर सोचेँ त होइन रहेछ, पर्दैन रहेछ है नुवाकोट जान। म त उता हामी मैलुङ झर्ना जाने नुवाकोटनिरै जानुपर्छ होला भनेर सोचेँ त होइन रहेछ। भुकुर बजारसम्म नै पुग्न पर्दैन। भुकुर बजार पुग्न अगाडि एउटा पुल आउँदो रहेछ, त्यहाँबाट राइट लाएर हामी यतातिर आयो है। फेरि सोधौँ, दुईवटा बाटो आएपछि सोध्नु पर्ने हुन्छ, तर दुईवटा बाटो आएको छैन। यस्तो राम्रो ठाउँ रहेछ कि हरियाली हरियाली, जता हेरे नि हरियाली के। तर हामीलाई कहिलेकाहीँ हेर्ने मान्छेलाई चाहिँ राम्रो लाग्ला, अनि यहाँ बस्नेहरूलाई त अब भनौँ न गाउँले जीवन अलिक गाह्रो त गाह्रो, कस्तो नै हुन्छ नि त, के कस्तो हुन्छ थाहा हुँदैन है गाउँले जीवन। तर मलाई चाहिँ वातावरण चाहिँ लास्ट मन परेको भएर भने हो मैले, मलाई चाहिँ यस्तो वातावरण चाहिँ लास्टै मनपर्छ। स्ट्रेटले दिने छ,
दाइ, मन्दिर जाने बाटो कता होला?
यही हो। Thank you. दुईवटा बाटो आएपछि सोध्नु पर्ने हुन्छ, किनकि हामीलाई नि थाहा छैन बाटो। त्यहाँ माथि म कहिले नै म्यापहरू युजै गर्दैन। अनि छ नि काठमाडौँभन्दा त यहाँतिर कस्तो राम्रो पिचहरू बनाइदिएछ। हाम्रो काठमाडौँ के डेभलप भयो भन्ने के, यता हेर्न पिचहरू यस्तो दामी छ। त्यही त ठाउँ पनि यस्तो सफा छ, जस बाइक चलाउँदा नै आनन्द आउने के यहाँ त, यस्तो आनन्द के दायाँ बायाँ हेर्न रुखहरू छ यार, कस्तो आनन्द आउँछ बाइक चलाउँदा नै त। मान्छेहरू काठमाडौँ भन्छ, काठमाडौँ भन्दा त यता धेरै राम्रो लाग्यो है मलाई चाहिँ गाउँघर वातावरण। अब लाइफ कस्तो हो होइन, अलिक गाह्रो त गाह्रो हुन्छ यहाँ बसेर जिन्दगी लाइफ बिताउन, किनकि आजकल जे चिज नै पैसा भएछ नि त, त्यही भएर नि मान्छेहरू काठमाडौँ आएर के भन्ने अब है, सब चिज पैसाले गर्दा बिग्रियो हो यो। ल हेर काठमाडौँ बासिन्दाहरू यस्तो हुनुपर्छ के जाने। पहिला हाम्रो काठमाडौँमा यस्तै थियो कि, अहिले सबैले घर बनायो, कोठा भाडामा दियो, खालि पैसा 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 भन्यो, अनि हरियाली हेर्ने ठाउँ नै छैन। अनि जतातता फोहोर फाल्यो, फोहोरै फोहोर। काठमाडौँभन्दा यो गाउँ त कति राम्रो कति राम्रो।
अहिले चाहिँ हामी तारी रिभर पुल आइपुग्यो। यहाँ चाहिँ राम्रो खोला रहेछ, दामी। पिकनिक भने यस्तो ठाउँमा पो आउनुपर्छ, खोला साइज, खोला अगाडि के खाँदै गर्दै खोलामा नि खेल्न पायो, दामी देखिन्छ। अब फेरि सोधौँ है हामी दुप्चेश्वर मन्दिर जाने कुन बाटो भनेर। सोधौँ त डार्लिङ,
मन्दिर जाने बाटो कता होला?
यतै हो, राइट लेफ्ट जानुपर्छ। आम्मो त्यो डाँडा त बब्बाल के त्यो पहाड, जे होस् बाटो नै पुरा पिच छ, त्यही रमाइलो के फेरि। त्यस्तो गाह्रो बाटोहरू केही नै छैन जस्तो लाग्यो अहिलेसम्म, त्यस्तो बाटो त आएको छैन। गाइस अहिले चाहिँ हामी दोर्खु खोला ब्रिज आइपुग्यो। अब यहाँदेखि कति जानुपर्ने हो। यहाँ हेर्न खोला, आम्मो यो पत्थरहरू यस्तो दामी छ कि त्यस्तो माथि ठाउँमा बसेर फोटोसोटो खिच्न अनि भिडियो बनाउन चाहिँ राम्रो हुन्छ। त्यो खोला नआएको टाइममा चाहिँ, खोला आएपछि त कहाँ बस्नु है। हामीलाई त यहाँ घुम्न आएर कहाँ आइपुगे कहाँ आइपुगे जस्तो भयो है डार्लिङ। कस्तो राम्रो ठाउँ रहेछ डार्लिङ, हाम्रो नै यस्तो ठाउँमा घर बनाउनु पर्ला जस्तो। बसौँला नि त नसक्यो भने कहिले काहीँ आएर। यहाँ चाहिँ पुलिस बिट आइपुग्यो। अहिले हामी पुलिस बिटमा सोधौँ दुप्चेश्वर मन्दिर जाने बाटो यही त होला नि होइन? सोध्ने सर, मन्दिर जाने बाटो यही हो। Thank you. अहिले चाहिँ हामी गेट आइपुग्यो पुलिस बिट अगाडि। ल यहाँ नि लाखे नचाइरहेछ, त्यो नि स्पोर्ट्स सुज लगाएर चाहिँ लाखे नचाउँदो रहेछ क्या, त्यही झ्याउ लाखेको अर्थ केही छैन क्या यिनीहरूको। ल हेर चप्पल सप्पल ल्याएर स्पोर्ट्स सुज ल्याएर अब के गर्ने। ल 50 सफा लेखेन लाखेले नि बाटो छेकेर पैसा माग्छ, यो त पैसा कमाउने लाखे रहेछ। यो त लाखेले नि बाटो छेकेर कहिले पैसा माग्छ, यस्ता लाखे नै हुन्छ। घटिया हो यो लाखे। यो ठाउँको नाम त थाहा छैन मलाई, तर यो घटिया लाखे हो है, यो नुवाकोट एरियाको लाखे भने त्यसरी बाटो छेकेर लाखेले कहिले नै पैसा माग्दैन है। गाइस ठाउँ त यति राम्रो छ कि होइन, यो नुवाकोट एरिया बब्बाल रहेछ कि। अहिलेसम्म हामीलाई जस बिस्तारै आइरहेको हो, एक थोप पनि थकान जस्तो लागेको छैन कि। अन्त अन्त जाँदाखेरि कस्तो थकान लाग्छ नि त। यो हरियाली भ्यूहरू हेर्दा हेर्दा एक थोप पनि थकान लागेको छैन है मलाई। गाइस अहिले चाहिँ हामी घट्टे खोला ब्रिज आइपुग्यो। खोलाको आवाज यस्तो दामी आइरहेछ कि। अहिले हामी दुप्चेश्वर गाउँपालिकामा आइपुग्यो, गेट प्रवेश गर्दैछु हामी। अनि हेर्दा भ्यू हेर्दा हेर्दा यस्तो आनन्दको फिल आइरहेछ। यही हो कि क्या हो ढुक्टेश्वर मन्दिर होइन? अझै हामी ढुक्टेश्वर मन्दिर पुग्नलाई चाहिँ 4.5 किलोमिटर बाँकी छ। अब 4.5 किलोमिटर भने हाम्रो घरदेखि टिचिङ हस्पिटलसम्म हो नि त होइन, 5-10 मिनटको बाटो बाँकी नै छ। यस्तै बाटो भयो चाहिँ अलिकति तल चाहिँ अफरोड आएछ। गाइस यहाँदेखि अलिअलि अफ रोड चाहिँ सुरु भएछ है। यस्तो खतरा पहिरो आउने रहेछ हौ। ए सानमुटे ओए हिलोमा पस्यो हामी। हत्तेरी बाटो त अघिदेखि आनन्दको बाटो आइरहेको थियो है। हट यो अलिकति पहिरो आएर बिग्रियो होला सायद। हुनु चुएचना सायद म बेसी कस्तै मान्छेहरू होला हतार। तलै बसेर कि साइड दिनु पर्थ्यो, अलिक सजिलो हुन्थ्यो नि। बब्बाल रहेछ है गाइस, बब्बाल। यस्तो राम्रो राम्रो ठाउँ छ, मैले त विश्वासै गरेको छैन यार। म हटपट्टि यसरी चाहिँ घुम्न त घुमेको छु, कहिले नै यस्तो दृश्यहरू हेरेर कहिले नै घुमेको छैन। गाडीमा गयो सुत्यो त्यही हो क्या। यहाँ दुईवटा गाडी छिर्न गाह्रो।
लाइन त राम्रो यार।
सो यस्तो गाडी छ कि यस्तो। अच्छा मन्दिर जाने कुन बाटो हो यो? जान्छ बाइक जान्छ होला है ओ त्यहाँ बजारमा। गाइस ओहो मान्छेहरू त टन्न टन्न रहेछ होइन। अब देउता पो अब दर्शन गर्न पाउने हो कि होइन। यस्तो हिलो रहेछ यार यहाँ चाहिँ। मेन जब हामी मन्दिर आइपुग्यो बाटो चाहिँ लास्टै खराब हो। जाने आइपुग्न आइपुग्न लागेपछि बाटोहरू बिग्रिरहेको हुन्छ क्या। ए तेरि जुत्ता नै हिलो हिलो भयो। परेन परेन। हामी नै दुप्चेश्वर मन्दिर जाने बाटो पार्किङनिर आइपुग्यो। अब बाइक मात्र कहाँ राखौँ भनेर हेर्दैछ है। बाइक गाडीहरू राख्ने ठाउँ नै छैन के, मान्छेहरू टन टन छ जस्तो छ। अब बाइक कहाँसम्म जान्छ? आम्मो यस्तो बब्बाल खोला रहेछ यार। त्यस्तो ठाउँमा कसरी भिडियो बनाउनु जाने? बब्बाल रहेछ ल ठाउँ चाहिँ। एन्टी थोडा सा साइज दीजिए हमको।
गाइस अहिले हामी दुप्चेश्वर महादेव पार्किङनिर बाइक साइक राखेर हामी माथि मन्दिरमा जाँदैछ। डार्लिङ अब दर्शन गर्न जाने होइन त?
गर्ने होला, लाइन त बस्न सक्ने लागि
अब लाइन कति छ होला होइन, मान्छे नै धेरै रहेछ। यहाँ देख्न सक्नुहुन्छ गाडी बाइकहरू टनाटन आइरहेछ। तर यहाँ माथि नै झर्ना रहेछ है, झर्ना। अब झर्नामा त खेल्न त हुन्छ होला, तर पानी पर्न पर्न लागिरहेको जस्तो छ कि, छिट्टाहरू त हानिरहेछ पानीको। बब्बाल रहेछ। झन् यही खोलामा खेल्छु भनेर आएको है, खोला नै बब्बाल बढेर रहेछ। त्यही भएर नै अब खोलामा बिचबिचमा जानु पाउँदैन, यत्तिकै हो। अहिले चाहिँ हामी यहाँ झुलुङ्गे पुल आइपुग्यो। मान्छेहरू त टनाटन रहेछ है। अब हामी कति घन्टा लाइन बस्नुपर्ने हो हेरौँ। अब झुलुङ्गे पुल त लास्ट हल्दो रहेछ, यस्तो खतरा रहेछ होइन पानीको आवाज। आमा यस्तो हल्दो रहेछ यार झुलुङ्गे पुल। ए तेरि डर लाग्दो क्या फेरि। हाम्रो लाइन नै टनाटन रहेछ। अनि यहाँ खोला देख्न सक्नुहुन्छ, खोला यस्तो बब्बाल रहेछ कि होइन, आवाज नै साउन्ड सुन्नु सक्नुहुन्छ खोलाको। अनि मान्छेहरू नै यस्तो भिड टनाटन रहेछ। जय शम्भो। अब कति घन्टा लाइन बस्नुपर्ने होला, अब यहाँसम्म आइसक्यो, लाइन त बस्नु परिहाल्यो। त घर फर्किँदा अलिक बिस्तारै फर्काउला, केही छैन। यहाँदेखि लाइन बस्नुपर्ने रहेछ। यहाँ यसो गएर यो भऱ्याङ चढ्दै त्यहाँ माथि दुप्चेश्वर महादेव भनेर लेखेको छ, त्यहाँभन्दा नि माथि आमामो कहाँसम्म हो, एउटा हाइकिङ भन्दा नि बबाल हुन्छ जस्तो है। अहिले कति बजे डार्लिङ? खै त अर्को मोबाइल अनि त्यहाँ हेर न। लाइन हेर्न सक्नुहुन्छ है, लाइन यस्तो क्राउड छ कि मान्छेहरू।
गाइज अनि यहाँ चाहिँ बुद्ध भगवानको स्ट्याचु रहेछ है, त्यो भर्खर भर्खर बनाएर छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ पार्कहरू नै बनाइरहेछ, कम्प्लिट भएको छैन। अनि लाइन चाहिँ धेरै नै छ। सबभन्दा लास्ट त हामी पो परेछ लाइनमा। डार्लिङ कस्तो छ? डार्लिङलाई अल्छी भयो क्या हो? हेर हेर त, केही त बोल, कस्तो भइरहेछ? के भयो?
केही नै भएको छैन, शीतल शीतल भइरहेको किन
किन रिस उठेको? म एउटा खोला अलिक भिडियो बनाएर आउँछु। यहाँ डार्लिङ एक्लै लाइनमा बसिरहेछ, तर केही होइन, दुवैजना एकैचोटि बस्नुपर्छ भनेर त छैन, बिस्तारै सरिरहेछ लाइन। के भयो, भोक लाग्यो क्या हो फेरि? अनि
लाइन हेर्दै बसिरहेको
लाइन अब सरर गइरहेछ नि, स्लो गइरह होइन। अब माथि महादेवका पुगेपछि के माग्ने डार्लिङ? हेर हेर।
सोच्नै पर्छ, मागासिस भन्नु।
अनि यहाँ चाहिँ झर्ना छ होइन, धेरै ठुलो, माथि पहाडदेखि झरेर छ। अनि देउता चाहिँ कहाँ हो? त्यहाँ दुप्चेश्वर भनेर लेखेको छ, त्यहाँभन्दा नि अब माथि जानुपर्छ जस्तो लाग्यो। हेरौँ, लाइनमा बसिरहेछ होइन डार्लिङ। अनि खोलाको साल चाहिँ धेरै नै छ, अनि त्यही भएर मान्छेहरू बिचमा जान सकेको छैन। त गाइस लाइन काराहरू हेर्ने यस्तो दामी क्या, फेरि हरियाली, यस्तो टुप्पा टुप्पामा नै घरहरू बनाइसकेको रहेछ है। हामी चाहिँ यहाँसम्म आइसके पछि त दर्शन नै गरेर जाउँ न भनेर यसो अब लाइन बस्दै नि दर्शन गरेर जान्छु भनेर। त त्यही हो, तपाईँहरू नै यदि आउनु छ भने बिहान चाँडै आउनु होला, लाइन धेरै छ, क्राउड धेरै छ। गाइस अब यहाँ हामी गेट प्रवेश गर्न लागिरहेछ होइन, दुप्चेश्वर। यहाँ चाहिँ गेट बन्द गरिरहेछ। गाइस देख्न सक्नुहुन्छ यस्तो क्राउड छ है, भगवान् दर्शन गर्न लास्टै गाह्रो छ। गाइस यहाँ चाहिँ जुत्ता खोलेर माथि जानुपर्ने रहेछ। अब हामी जुत्ता एक ठाउँमा लुकाएर लाइन बस्न जाँदैछ। यो जुत्ता खोल्न ढिलो गऱ्यो भने नि लाइन धेरै लामो हुन्छ। त गाइस बल्ल एक तल आइपुग्यो है हामी चाहिँ। यहाँ जुत्ता हेर्नु न, जुत्ता सब सेल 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 गर्नुपर्ने जुत्ताहरू। जे कहिलेदेखि भक्ति भयो?
मसँग हिँडेदेखि भक्ति भयो कि
हो हो,
अहिलेसम्म देउता पूजा गरेछ?
छैन, नभएको चिज छैन।
यसले देउता त्यति पूजा गर्दैन यो मान्छे। अहिले मसँग जे होस् जहाँ मन्दिरमा गयो भने मैले नै ल्याउने हो उसलाई। त प्रायः उसले चाहिँ यस्तो पूजासुजा गर्ने बानी छैन उसको। त त्यही हो, म नै त्यस्तै हो। म चाहिँ दर्शन गर्न आउँछु अनि जस मनको सन्तुष्टको लागि चाहिँ म जुनै मन्दिरमा नै गइरहेको हुन्छ। भक्ति नै त होइन, तर आफ्नो मनको सन्तुष्टको लागि। सुरुवातको दर्शन गर्नु भगवान्को। जय परमेश्वर। त गाइस तपाईँहरू नै दर्शन गर्नु होला यही भिडियोको मार्फतबाट। जय परमेश्वर। ल डार्लिङ माग, के के माग्नुपर्छ माग है। गाइस यो चट्टानै मन्दिर हो कि क्या हो? खतरा चट्टान रहेछ कि यहाँ। ए यता जानु अलि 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 त यहाँबाट चाहिँ भ्यू हरियाली हेर्न चाहिँ लास्टै दामी रहेछ है। अनि लाइन नै त्यति सरे नै छैन है, लाइन सर्न नै लास्टै गाह्रो। गाइस बल्ल तल्ल अलिक खुल्ला ठाउँमा आएर सास फेर्न सजिलो भयो। अहिले यहाँ अलिक खुल्ला छ है। यसलाई चाहिँ हप्प भएर टाउको दुख्यो अरे के महादेवले नआइज भने यसलाई।
अँ, त्यस्तो चाहिँ
अनि यहाँ चाहिँ अलिक खुल्ला छ अनि यस्तो छानो राखिदिएको एकतिर राम्रो भयो अनि एकतिर चाहिँ सास नै फेर्न गाह्रो क्राउडले गरेर। अहिले चाहिँ एक लाइन त्यति ठेलामठेल भएको छैन, अघि चाहिँ अलिक ठेलामठेलाम भएको छ, त्यही भएर गाह्रो। चट्टानबाट पानीहरू टप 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 आइरहेको छ है आएन। जय शम्भु। त लगभग हामीले आइपुग्न लाग्यो है दुप्चेश्वर महादेव। पछाडि लगाएर ठेल्यो नि हुन्छ, त्यही त हो नि। यहाँ चाहिँ चट्टान जङ्गलबाट पानी यस्तो झरिरहेछ कि, तर उता चाहिँ पानी परेको छैन है। यो पानी पऱ्यो होइन, यो कतै झर्नाको पानी छिट्टा हानिरहेको। हामी नै दुप्चेश्वर महादेव मन्दिरनिर आइपुग्न लाग्यो जस्तो लाग्यो है भगवान्सँग। यही हो कि होइन? ए डार्लिङ आइपुग्यो है। अब भगवान् कहाँ गएर के माग्छ डार्लिङ? हेर होइन,
केही नै पर्दैन भन्नु।
ए भन्न हुँदैन भन्छ, के माग्छ भनेर सोद्धा नि।
त्यो माथि फोटोहरू खिच्न मिल्छ कि मिल्दैन त्यो चाहिँ मलाई थाहा छैन। मिल्छ भने खिच्यो, मिल्दैन भने खिच्दैन। ल जय महादेव, जय दुप्चेश्वर महादेव। हामी नै आइपुग्यो है। ल बजा डार्लिङ, यता हेरेर बजा। ओम नमः शिवाय, शिवाय, जय भोले। जय। तपाईँहरूले मार्फतबाट दर्शन गर्नु। जय शम्भो। ल जे मागे त्यही इच्छा पुरा होस् अनि हाम्रो देशमा नि शान्ति आओस् है चाँडैभन्दा चाँडै। अहिले यहाँ सेक्स नगर छ है, जुन एक
स्वासी भजङ्गे मैले छेँ त कम थेङ्ग भयो।
आउनु तारा
साइड।
खान्डक मोड। जय नाराज बालकलाई खिचाइमा। ओहो यस्तो हेर्नु, अब च्यापेर जानुपर्ने रहेछ। सो अहिले हामी दुप्चेश्वर महादेवको दर्शन नै गऱ्यो। अब धेरै बेरसम्म त्यहाँ राख्दैन नि त होइन, त्यही भएर हामी धेरै बेरसम्म बस्दा नै बसेन। अनि भित्र भिडियोहरू नै खिच्न दिएन, हल्का फुल्का खिच्यो है। सो यही हो। ओइ यहाँ हेर है, अब यहाँ एउटा दुइटा फोटो हान्नु न ल ल बालकका। सो गाइस फाइनली हामी दुप्चेश्वर महादेवको दर्शन नै गरिसक्यो। अनि अहिले हामी यहाँबाट फर्किँदैछ। अनि यहाँको मान्छेहरू बोल्ने तरिकै राम्रो लागेन क्या मलाई। भोलिन्टियर भएपछि अलि राम्रो बोल्नुपर्छ है। मोबाइल लिएर फ्यालिदिन्छ र मलाई रिस उठ्यो भने यहीँबाट मान्छे फ्यालिदिन्छ, त्यसले त के छोला।
मोबाइल खल्टिदियो खल्टिदियो। हजुर।
त्यो ठाउँ चाहिँ एकदम बबाल रहेछ, यस्तो त ठाउँ छ, यस्तो कठिन रहेछ कि मान्छे हिँड्न नै अलिक गाह्रै छ क्या यहाँ। जय महादेव। जस 2-3 घन्टा लाइन बसेर नै दर्शन गऱ्यो है, आनन्द आयो दर्शन गर्न पाउँदाखेरि। ए हजुर, मेरो मिस्टर वा भ्लग वा। अनि यहाँ भयानक पानी नै पऱ्यो क्या। अब त अब फर्किन नै यस्तो गाह्रो हुन्छ कि। जस हामी भक्ति गर्ने मान्छेहरू यति राम्रो मान्छेहरू नै छ, नराम्रो मान्छेहरू नै रहेछ। मन्दिरमा आएर कोही कोही झुटो बोल्ने मान्छेहरू नै थुप्रै रहेछ। ओइ हामी दर्शन गरेर तल आउँदाखेरि लास्टै पानी परेछ है, यहाँ पानी परेर सबैलाई बिजोग बनाइदियो। अनि म त रेनकोट नै ल्याएछ आज चाहिँ, रेनकोटहरू लगाइसक्यो। अब हेलमेट बोकिराख्ने भन्दा नि लगाइदिउँ भनेर हेलमेट लगाइदियो। अनि यहाँ सबैजना अल्मलिरहेछ, कसैको छाता छ कसैको छैन नि त। त्यो सरिता कहाँ भयो, यसो खाना राखिदिए पनि खुसी लाग्यो। गाइस हल्का खोलामा बसेर भिडियोहरू बनाऊँ भनेर त्यो इच्छा नै अधुरो नै भयो, किनकि यस्तो खोला बढेर आएछ, त्यही भएर हामी खोलामा गएन। अब पानी नै परिरहेछ नि त। सो गाइस यहाँ खोलामा बसेर हल्का भिडियो बनाउँछु भनेर त्यो सोचेको थियो, तर खोला लास्टै बढेर आयो, भिडियोहरू बनाउनु पाएन होइन। पानी नि मजाले परिरहेछ अहिले। अनि म त रेनकोटहरू लगाएर यहाँ यस्तो भिडियो बनाउँदै होइन। सो दुप्चेश्वर महादेवको दर्शन नै गऱ्यो। अनि तपाईँहरू नै आएर दर्शन गर्न आउनु होला। साउन महिनामा दर्शन गर्न पाएको भाग्यमानी हुन्छ कि। सो त्यही हो। अनि अहिले हामी चाहिँ फर्किन्छौँ। अब फर्केको भिडियो त नबनाऊ होइन। अनि हाम्रो भिडियो आजको लागि यति नै। अनि सबैलाई thank you video हेरिदिएकोमा सबैलाई बाई बाई। So bye bye.